हेलो हेलो हेलो, नमस्कार नमस्कार नमस्कार। म काजी राउत। आज चाहिँ दमक 8को रतुवा बाँधमा जुन चाहिँ गुड मर्निङ रोड भनिन्छ, आज त्यो रोडमा चाहिँ भव्य रूपमा श्रमदान भइरहेको छ। तपाईँहरूलाई म श्रमदाताले गरेको कामतर्फ लाँदैछु र तपाईँले हेरेर यो चाहिँ जुन श्रम अभियान सुरु भएको छ, स्वतन्त्र नागरिक समाज दमकको जुन चाहिँ 6 दिन पेटको लागि र एक दिन एउटा देशको लागि भनेर जुन अभियान सुरु गर्नुभएको छ, यसमा अत्यन्तै राम्रो चाहिँ उपस्थिति रहेको छ। आज दमक 8को गुड मर्निङ रोड, यो जुन रतुवाको बाँधलाई चाहिँ सौन्दर्यकरण गर्ने र यसलाई चाहिँ सुन्दर सफा हरियाली बनाउने भनेर चाहिँ जुन लागिराख्नु भएको छ, सबैजनाको चाहिँ एकदम सक्रिय सहभागिता छ र यहाँ देख्न सक्नुहुन्छ एकदमै दामी यसरी सक्रिय सबैजना श्रमदानमा जुट्नु भएको छ। यहाँ चाहिँ युवा वृद्ध यहाँ चाहिँ सबैजना सबै खालको यहाँबाट देख्न सक्नुहुन्छ। ए ठुलो 8का वडाध्यक्ष दिपेश दाहालज्यू, यहाँलाई स्वागत अनि नमन छ।
अरे हो, नमस्कार, धन्यवाद।
यहाँ चाहिँ आज जुन यो श्रमदाता अर्थात् यो चाहिँ टोलवासी वडावासी सबैजना भएर यो जुन अभियान चलाएर आज सरसफाइ तथा फुल रोप्ने कार्यक्रम भइरहेको छ, यसलाई चाहिँ निरन्तर दिनुपर्छ भन्ने हामीलाई लाग्छ। के छ आगामी योजनाहरू? हाम्रो प्रत्येक शनिबार यसलाई चाहिँ सरसफाइ गर्ने र अब यो गुड मर्निङ रोड मात्रै होइन, यो दमकै भाइरल रोड बनाउनलाई चाहिँ कतिको लागि पर्नुहुन्छ, के छ यसको योजनाहरू?
यसलाई निरन्तर दिनुपर्छ मात्रै होइन, हामीले निरन्तर दिइ नै राखेको छौँ। हामी हरेक शनिबार टोल विकास संस्था वडा लगायत सबै वडावासी एक ठाउँमा जम्मा भएर निरन्तर हामी सरसफाइ हरेक हप्ताको शनिबार हामीले गरिरहेका छौँ।
हजुर हजुर
शनिबार मात्रै नभएर फेरि बिचबिचमा कहिलेकाहीँ शुक्रबार, आइतबार, बिहिबार यो समय पनि बिहानको समय हामी गर्छौँ र हरेक टोल विकास संस्थालाई हामीले वडाको तर्फबाट पनि हरेक टोल विकास संस्थालाई महिनामा एकपटक चाहिँ तपाईँको टोल अनिवार्य सरसफाइ गर्नुपर्छ भनेर परिपत्र पनि गरिसकेको छौँ।
हजुर
यो धेरै अगाडि 2 वर्ष अगाडि नै हामीले गरेको, तथापि यसलाई अब हामी निरन्तर यो चाहिँ सरसफाइ अभियान निरन्तर जोड्नेछौँ र यो रोडलाई रतुवा खोलाको बाँधलाई हामी एकदम सौन्दर्यकरण बनाउनका लागि राज्यको पनि धेरै बजेटहरू लगानी भइसकेको छ र सँगसँगै हामी स्थानीयवासी पनि यसलाई चासोका साथ, उत्सुकताका साथ, जागरुकताका साथ यो रोडलाई सौन्दर्यकरण पर्यावरणीय वातावरणीय हिसाबले पनि स्वच्छ सुन्दर राम्रो बनाउनका लागि हामी निरन्तर 8 नम्बर वडावासी मात्रै नभएर सबै दमक नगरवासीको सक्रिय सहभागिता रहेको छ।
हजुर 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 हजुर
म जनप्रतिनिधिको हिसाबले सबै यस कार्यक्रममा पाल्नुहुने महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यी कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने वडावासी र वडा आफैको पनि योजना रहेको छ। धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद। र यहाँ एउटा समस्या के देखिराखेको छ भने यो जुन फोहोर व्यवस्थापनको लागि चाहिँ यहाँ डस्टबिनहरू अनि यहाँ चाहिँ होर्डिङ बोर्डहरू चाहिँ यहाँ फोहोर फाल्न पाइँदैन, फोहोर चाहिँ डस्टबिनमा फाल्नुहोस् या चाहिँ तपाईँले गरेको फोहोर आफै व्यवस्थापन गर्नु भनेर यो एउटा चाहिँ यो मान्छेलाई सचेतना गराउने खालको यो कार्यक्रम पनि छिटै यहाँ गरिहाल्नुपर्ने अवस्था देखिन्छ। यत्रतत्र फोहोर फालिराखेको देखिन्छ। के चाहिँ यसको चाहिँ योजना?
सुझावको लागि धन्यवाद। हामी अहिले स्ट्रिक्टली कुहिने फोहोर र नकुहिने फोहोर स्रोतमै वर्गीकरण गर्नुपर्छ भनेर सबै टोल विकास संस्थालाई हामीले जानकारी गराइसकेका छौँ, भनिसकेको छौँ। अब यो बाँधलाई सौन्दर्यकरण गर्ने कुरामा जसले फोहोर फाल्छ, जसले पशु गाईबस्तुहरू चाहिँ यहाँनिर चराउने काम गर्छ, उहाँलाई हामी नियमअनुसार कारवाही प्रक्रिया नै अगाडि बढाउँछौँ अटेर गर्नेलाई।
एकदम धेरै धेरै धन्यवाद हाम्रो वडाध्यक्ष हाम्रो दिपेश दाहालज्यूले यसलाई चाहिँ निरन्तर दिने, हाम्रो चाहिँ प्रत्येक शनिबार चाहिँ यो वडा यो ठाउँलाई चाहिँ सौन्दर्यकरण गर्नको लागि चाहिँ सबै टोलवासी जुटिसक्नु भएको कुरा जानकारी दिनुभएको छ। सानो बच्चा सानो भाइ बहिनीहरू पनि सबैजना लाग्नु भएको छ, यहाँ देख्न सकिन्छ। हो नि, यहाँ एकदम सबैजनाको सक्रिय सहभागी छ, यहाँ देख्न सक्नुहुन्छ है। ठुलो भिड छ यहाँ, ठुलो भिड छ यहाँ। ए सबैजना लाग्नुभएको छ यहाँ। हाम्रो चाहिँ मेयर साहब राम थापा, हाम्रो वडाध्यक्ष दिपेश दाहाल लगायत यहाँ अरू अन्य जनप्रतिनिधि पनि एकदमै भेला भएको छ, सक्रिय भेला छ। यहाँ एकदमै यहाँ फुल रोप्ने कार्यक्रममा यहाँ एकदम सक्रिय रूपमा लागिराख्नु भएको छ। सबैको उपस्थिति एकदमै यहाँ सक्रिय रूपमा भएर यहाँ चाहिँ सबैले आफ्नो आफ्नो ठाउँबाट यहाँ काम गर्नलाई एकदमै लागिराख्नु भएको छ। र यहाँ चाहिँ टोलवासीले चाहिँ चिया खाजा खुवाउने भनेर चाहिँ यहाँ धमाधम पकाउनु हुँदैछ। आज चाहिँ मेयर साहब नमस्कार।
बाट कुनै कमी हुँदैन र तपाईहरुलाई मुरी मुरी धन्यवाद।
ल मेयर साहब आइसक्नु भएको छ यहाँ।
यो श्रम अभियानमा मेयर साहबको पनि सहभागिता हौसला दिनको लागि चाहिँ यहाँ यस दमक नगरपालिकाका। हेलो, नमस्कार नमस्कार, म काजी राउत। आज चाहिँ स्वतन्त्र नागरिक समाजको चाहिँ 10औं हप्ताको श्रमदान कार्यक्रम। यो श्रमदान कार्यक्रममा आज चाहिँ एकदमै यहाँका टोलवासी, यहाँको चाहिँ वडावासी, यहाँको चाहिँ जनप्रतिनिधि, स्थानीय सरकार सबैजना लागि परेर आज यो गुड मर्निङ रोडलाई साँच्चै नै सुन्दर सौन्दर्यकरण गर्ने भनेर जुन लागिराख्नु भएको थियो, आज निकै सुन्दर छ र आज एकदमै उपस्थिति एकदमै धेरै छ। यहाँ चाहिँ टोलवासी, यहाँ चाहिँ यहाँका तपाईँको चाहिँ वडा जनप्रतिनिधिहरू, यहाँ सबैजनाको एकदम उपस्थिति धेरै छ र यहाँ देख्न सक्नुहुन्छ एकदमै धेरै सफाइका साथ यहाँ फुलहरू रोपिराख्नु भएको छ। धनी सर, गुड मर्निङ, नमस्कार। यहाँ एकदमै यहाँ हाम्रो धनजी सर पनि एकदम अभियानका सक्रिय मित्र यहाँ आउनु भएको छ र एकदमै ठुलो सङ्ख्यामा आज यहाँ चलिराखेको छ। यहाँ देख्न सकिन्छ एकदमै यहाँ चाहिँ अब चिया खाने कार्यक्रम, यहाँ चाहिँ टोलवासीहरूले चाहिँ यहाँ चिया खुवाउने कार्यक्रम, खाजा खुवाउने कार्यक्रम पनि यहाँ गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ।
त्यो पुरानोवाला बिरुवालाई पनि गोड्दै गइदिनु होला, पुरानोवाला बिरुवालाई।
यहाँ चाहिँ गोडमेल गर्दै सबैजना यसरी यहाँ आफ्नो आफ्नो ठाउँबाट लागिराख्नु भएको छ। एकदम सक्रियता साथ यहाँ हाम्रो टोलवासीले चाहिँ बालुवाटार टोल विकास संस्थाबाट चाहिँ यहाँ खाजा खुवाउने, चिया खुवाउने कार्यक्रम गरेको हुँदा यहाँ सबैजनाको एकदम नमस्कार। यहाँ एकदमै सक्रिय साथ हाम्रो सामाजिक व्यक्तित्व एकदमै यहाँ सबैजना यहाँ लागिराख्नु भएको छ।
हजुर, आज हामी सयपत्री र विभिन्न बिरुवाहरू रोपेर उपस्थित भएको छौँ। हजुरको एकदम सक्रियता देखिरहेको हुन्छ हरेक ठाउँमा।
हजुर हजुर हजुर,
त्यो नै हाम्रो नगरको लागि तपाईँ हामी युवाकै उपलब्धिले हाम्रो नगरलाई सुन्दर र हराभरा स्वच्छ वातावरणको नगर बनाउन लागिरहेछौँ।
हो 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 हो, एकदम हजुर हजुर।
त्यसमा चाहिँ एकदम हाम्रो सरको चाहिँ then राम्रो रहेको छ।
हवस्, हामी सबै मिलेर चाहिँ हाम्रो यो चाहिँ वडालाई, हाम्रो क्षेत्रलाई बनाउनुपर्छ भनेर यहाँ सबैजनाको यहाँ उपस्थिति एकदमै राम्रो छ।
तपाईँ हामी सबै मिलेर बनाउनुपर्छ।
यहाँ देख्न सक्नुहुन्छ। र यहाँ यसरी यहाँ निकै निकै उपस्थिति छ, निकै ठुलो उपस्थिति छ। ल, गुड मर्निङ रोडमा यसरी चाहिँ फुलहरू रोपिँदैछ।
काममा जान्छ कमाउन, अलिक फिटनेस रहिरहन्छ। बुढी बुढी भात खाएर घरमा छ मर्निङ वाक जाँदाखेरि हिँड्नु सक्दैन बिचरा।
ल हेरौँ एकता, यो चाहिँ एकदमै झुटेको छ। दमक 8मा रहेको गुड मर्निङ रोड सरसफाइ तथा फुल रोप्ने कार्यक्रम एकदम चलिराखेको छ। यहाँ हात हातमा फुल लिएर रोप्नलाई यहाँ बसिराख्नु भएको छ। यहाँ सबैजना एकदम एकजुटका साथ यसरी यहाँ फुलहरू रोपिसकेको छ। यहाँ फुलहरू रोपिसकेको छ। यहाँ यसरी सबैजनाको एउटा एकजुट कार्यक्रम यसरी नै आफ्नो ठाउँलाई बनाउनलाई यसरी लाग्नुपर्छ, यसरी चाहिँ जुट्नुपर्छ भनेर सबैजना एक भएर जुट्नु भएको छ। ए यहाँ देख्न सकिन्छ। ए गुड मर्निङ रोडमा चाहिँ यसरी यहाँ सबैजना लाग्नु भएको छ है। ए सबैजना यहाँ लागिराख्नु भएको छ एकदमै सरसफाइ तथा फुल रोप्नलाई। यहाँ फुल रोपिसकेको छ। यहाँ चिया पाकिरहेको छ। यहाँ फुलका बिरुवा एकदम रोप्नलाई सबैजना यहाँ लागिराख्नु भएको छ। यहाँ चिया पाक्दैछ, यहाँ खाजा पाक्दैछ। यहाँ चाहिँ हाम्रो आज श्रमदातालाई यहाँ चिया खुवाउनलाई, खाजा खुवाउनलाई यहाँ सबैजना लागिराख्नु भएको छ। यी नानीहरू पनि कस्तो फुलको बिरुवा रोप्नलाई एकदमै यहाँ तयारी अवस्थामा यस्तो सक्रिय छन् यहाँ हाम्रो नानीहरू। ओहो, ओभर सक्रिय छन्। टोलवासीहरू एकदमै सक्रिय। यो चाहिँ सबै यहाँको हाम्रो चाहिँ यहाँ सबैजना एकदमै लागिराख्नु भएको छ। र यसरी नै हाम्रो गाउँलाई, हाम्रो टोललाई बनाउनको लागि चाहिँ सबैजना।
जसरी भए पनि मूर्त रूप दिएर
हेलो हेलो राउत चाहिँ भने यो 10औं हप्ताको श्रमदान अभियानमा आज यस दमक 8, 9, 10मा रहेको रतुवा बाँधको जुन चाहिँ यो गुड मर्निङ रोडमा सरसफाइ तथा सयपत्री फुल रोप्ने कार्यक्रममा सहभागी आम श्रमदाताज्यूहरू अत्यन्तै उल्लास्य, एकदमै ठुलो सङ्ख्यामा यहाँ भेला हुनुभएको छ। यहाँ देख्न सक्नुहुन्छ सबैले आफ्नो आफ्नो ठाउँबाट यहाँ चाहिँ काम एकदमै गरिराख्नु भएको छ। यहाँ एकदमै यहाँ चाहिँ फुल रोप्ने, सफा गर्ने, यो साइड सफा गर्ने भनेर यहाँ सबैजना एकजुटका साथ लागिराख्नु भएको छ। यो जुन अभियान छ, यो श्रमदान अभियान चाहिँ धरानबाट सुरु भएको, जुन हाम्रा मेयर हर्क साम्पाङज्यूले श्रम अभियान सुरु गर्नुभएको, आज देशभरि यसरी नै श्रमदान भइराखेको छ। यो श्रमदान चाहिँ आफ्नो देशको लागि, आफ्नो समाजको लागि, आफ्नो टोलको लागि चाहिँ यसरी सबैजना लागिराख्नु भएको छ। यहाँ चाहिँ टोलवासीले चाहिँ चिया खाजा खुवाउने व्यवस्था गरिराख्नु भएको छ। यहाँ चाहिँ चिया पाक्दैछ, यहाँ खाजा रेडी गरिसक्नु भएको छ। र यसरी नमस्कार, सबैजना चाहिँ यसरी जुटेर आफ्नो गाउँलाई, आफ्नो टोललाई, आफ्नो देशलाई चाहिँ बनाउनुपर्छ भनेर यहाँ लागिसक्नु भएको छ। यो अत्यन्तै उदाहरणीय कार्य हो। यहाँ सबैजनाको एकजुट छ, एकमत छ। यसरी नै हो आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो देश बनाउने। यहाँ सबैले आफ्नो आफ्नो एकदमै व्यस्त समयलाई पनि निकालेर श्रम अभियानमा 6 दिन पेटको लागि, एक दिन देशको लागि भन्ने अभियानलाई चाहिँ सिरोपर गर्दै सबैजना यसरी जुटिदिनु भएको छ। यो जुन एकता, यो जुट, यो सबै यो देशको लागि, यो आफ्नो ठाउँको लागि, आफ्नो गाउँको लागि जुन यसरी लागिराख्नु भएको छ, एकदम यो उदाहरणीय कार्य हो। यसरी नै आफ्नो गाउँ बनाउने हो, आफ्नो ठाउँ बनाउने हो। र जहिले पनि हामी आफ्नो ठाउँ बनाउन, आफ्नो गाउँ बनाउन एकता एकजुट हुन आवश्यक छ। यसरी नै आफ्नो ठाउँ बनाउन सकिन्छ। र यहाँ हाम्रो वडा नम्बर 8 का वडाध्यक्ष दिपेश दाहालज्यू, यहाँलाई स्वागत अनि नमन छ।
नमस्कार, धन्यवाद।
यहाँ सबैजना यसरी चाहिँ जुटेर यस्तो सुन्दर, यस्तो ठाउँ, यस्तो राम्रो यहाँ चाहिँ बनाउन लागिसक्नु भएको छ र एकदम यो उदाहरणीय अनुपम कार्य हो। यो यसरी नै सबैजना एकजुट हुने भने यो ठाउँ, आफ्नो क्षेत्र, आफ्नो गाउँ बन्नलाई त्यत्रो समय लाग्दैन। यसरी यहाँ सबैजना एकजुट हुनुहुन्छ, सबैजना यहाँ लागिराख्नु भएको छ, सबै सरसफाइमा लागिराख्नु भएको छ है। देख्न सक्नुहुन्छ है सबैजना यसरी यहाँ फुलका बिरुवा यहाँ रोपिँदैछ है यसरी।
रोपण कार्यक्रमको आज 10औं हप्तामा हामी गुड मर्निङ रोडको यो पश्चिम उत्तरतर्फको साइडमा सयपत्री फुल र यो गुड मर्निङ रोडको पूर्व साइडमा चाहिँ हामी विभिन्न प्रजातिको वृक्षारोपण गर्ने भनी आयोजना गरेको यस आयोजनामा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरू र स्वतन्त्र नागरिक समाजका सम्पूर्ण श्रमदाता महानुभावहरूमा सबसे पहिले म यहाँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। र आजको हाम्रो कार्यक्रम मैले अघि पनि भने यो गुड मर्निङ रोड हामीले नामाकरण गरेका छौँ।
ल नमस्कार नमस्कार।
यसको
ल यहाँ चाहिँ सबैजना आइसक्नु भएको छ। हेलो हेलो, ल यहाँ व्यस्त व्यस्त हुनुहुन्छ यहाँ अहिले यो गुड मर्निङ रोडमा।
साइडमा हामी यो रेलिङदेखि माथिल्लो यो गुड मर्निङ रोडको सिमानासम्म सफा गरेर त्यसको बिच भागमा हामी
आज चाहिँ यहाँ चाहिँ सरसफाइसँगै अनि सयपत्री फुलको बिरुवा रोप्ने अनि अरू अन्य प्रजातिका बिरुवाहरू रोप्ने भनेर यहाँ सबैजना लागिसक्नु भएको छ।
त्यो बिरुवा रोप्नेछौँ र त्यसको पूर्वपट्टिको बजारको एरियामा चाहिँ हामी बिरुवा रोप्ने हामीले तय गरेको छौँ। सहभागी महानुभावहरूलाई यो हामी उभिएको दक्षिणपट्टिको भागमा गएर त्यहाँबाट हामी निरन्तर यता रोड साइडतिर।
हजुर।
धन्यवाद। यहाँ धेरै आदरणीय व्यक्तित्वहरू मैले देखिरहेको छु। यो निरन्तर बालुवाटार टोल विकास समिति र वार्ड नम्बर 8 को संयुक्त आयोजनामा यहाँ लामो समयदेखि काम भइरहेछ। यहाँ वृक्षारोपणको ठुलो काम भइसकेको छ। अब हामी अन्तिम अन्तिम चरणमा छौँ यो समयमा र अहिले हामीहरू चाहिँ यहाँ फेरि फुलहरू रोप्न लागिरहेछौँ र यसमा चाहिँ विभिन्न जस्तो देउपा छ, टोल विकास समितिको प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएको छ। यहाँ नागरिक समाज चाहिँ निरन्तर लामो समयदेखि लागिरहेको संस्था पनि छ। यहाँ विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू हुनुहुन्छ र यो अत्यन्तै राम्रो अभियान सुरु भएको छ दमकमा। विभिन्न टोलहरू, विभिन्न राजनीतिक दलहरूले आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ। यसरी नै हामीहरू कन्टिन्यू काम गर्ने भने दमकलाई सुन्दर बनाउन, हराभरा बनाउन कति पनि समय लाग्दैन। र यो महान काम, यो कर्ममा जसले अग्रसर हुनुभएको छ र यो आयोजना गर्नुभएको छ, यहाँ सबैप्रति म व्यक्तिगत तर्फबाट र म आबद्ध संस्था क्लब ह्युम्यानिटाको तर्फबाट पनि म यहाँ सबैमा धन्यवाद। र यहाँहरू म 8 नम्बरको वासी भएको हुनाले पनि यहाँहरू सबैलाई 8 नम्बरमा स्वागत गर्दछु। र हामी क्लब हिमालयन टाइगर पनि विभिन्न अभियानहरूमा, यहाँहरूको अभियानमा कहिले स्वतन्त्र समाजसँग, कहिले यहाँ बालुवाटारसँग, 8 नम्बरसँग कहाँ भ्याइन्छ त्यहाँ हामी उपस्थित भएर काम गरिरहेछौँ। हामी पनि आज दुई चारजना क्लबबाट पनि उपस्थित भएका छौँ। र पुनः यहाँहरू यो यस्तो महान कर्ममा यहाँहरू सबै लाग्नु भएको छ, अहोरात्र खटिनु भएको छ। यहाँहरू सबैलाई आफ्नो काममा यहाँहरू लाग्नु भएको छ। सबैलाई म व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट यहाँ सबैलाई धन्यवाद दिन्छु। धन्यवाद। यसरी नै हामी लाग्यौँ भने दमक बनाउन कति पनि समय लाग्दैन। र यो बालुवाटारको यो गुड मर्निङ रोडको हामी जुन समिति छ उसको संयोजक हुनुहुन्छ सन्त तिराजीज्यू, उहाँलाई पनि म दुई शब्द राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
गर्ने जुटेर हामीसँग श्रमदान गर्ने मौका दिनुभयो खुसी लाग्छ। यसरी नै चाहिँ पनि हाम्रो देश बनिनेछ। अब देश भनेको हामी युवाको हो, बुढापाकालाई हामीले विश्राम गर्न दिनुपर्छ। उहाँहरूको हामीले सेवा गरेर चाहिँ उहाँहरूलाई नानो न्यानो तातो चिसो के के छ भनेर सोधेर हामी युवाहरू देशलाई चाहिँ हाम्रो हातमा लिएर चाहिँ संसारको सबभन्दा श्रमजीवी देश बनाउने चाहिँ हामीले अठोट गरेर लागि परेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकाली र सम्पूर्ण संसारमा छरिएर बस्नुभएका नेपाली जति पनि श्रमजीवी हुनुहुन्छ उहाँहरूले हामीलाई हातेमालो गर्नुहुन्छ, सघाउनुहुन्छ भन्ने कुरामा हामी चाहिँ एकदम खुसी छौँ, सोचेका छौँ भोलिको नेपाल हाम्रो सुन्दर हुनेछ। धन्यवाद हजुरहरूलाई।
नमस्कार। यहाँ चाहिँ अहिले सफा गर्ने अनि फुल रोप्ने कार्यक्रम रहेको छ। यहाँ सबैजना यहाँ श्रमदाताजीहरू आइसक्नु भएको छ। यहाँ सबैजना यहाँ आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। यहाँ सबै टोलवासी, सबै वडावासी, सबै यहाँ चाहिँ दमकका स्वतन्त्र नागरिक सबैजना भएर यसलाई चाहिँ आज फुल रोप्ने, यहाँ सरसफाइ गर्ने र यो गुड मर्निङ रोडलाई चाहिँ एकदम सुन्दर बनाउने कार्यक्रममा यहाँ सबैजना लागिसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सबैजना हाम्रो आदरणीय दाइ खेम श्रेष्ठज्यू पनि यहाँ लागिसक्नु भएको छ। एकदम व्यस्त हुनुहुन्छ यहाँ काममा। एकदमै चाहिँ यहाँ सबैको, हजुर, सबैको यहाँ एकदम उपस्थिति रहेको छ। सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ, यहाँ लागिसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ।
हाम्रो यो के अरे स्वतन्त्र नागरिक समाजबाट अभियान समाजको तर्फबाट अभियान चलाइएको यो अभियान अहिले
ल, यहाँ सबैजना भेला भइसक्नु भएको छ, फुलको बिरुवा लिएर आइसक्नु भएको छ।
योदेखि यता चाहिँ सफा पनि गर्ने, उता चाहिँ पिच बन्दैछ।
समाजले हर दिन यो हरियाली बिरुवा रोप्ने मात्रै नभएर सरसफाई अभियानहरू पनि गरिरहेको दिनको घाम झैँ छर्लङ्ग रहेको कुरा सम्पूर्ण म स्मरण गराउन चाहन्छु। त्यसै गरेर आज म पनि यो स्वतन्त्र नागरिक समाजको अभियानमा उहाँहरूको निमन्त्रणामा म गुराँस टोल विकास संस्थाको तर्फबाट यहाँ औपचारिक रूपमा उपस्थित रहेको कुरा समेत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हेलो, गुड मर्निङ, नमस्कार।
मैले पनि आफ्नो टोल विकास संस्थाहरूमा यसै गरेर मैले अभियान चलाएको छु। दमक वडा नम्बर 6 को सबैभन्दा ठुलो टोल विकास संस्थामा म आफू आबद्ध रहेको गुराँस टोल विकास संस्था रहेको छ र त्यो